अनमोल जडीबुटी र सुन्दर पहाड पर्वत, तालै तालको संसार, गगनचुम्बी हिमालको काख मनाङ कसको मन बहलाउँदैन? त्यो सुन्दर प्रकृतिको अपार बनौट देख्दा त्यही ठाउँको मनाङ गाउँमा एउटा बालकको जन्म हुन्छ। बाल्यकाल त्यही ठाउँको सेरोफेरो, वनपाखा र चौरी गोठमा उकाली ओह्राली नाच्दै र गाउँदै जवान भएको थाहै हुन्न। हो, त्यही बालक कर्म गुरुङ आजको समाजसेवी। जति बालापनमा गाउँ रमाइलो हुन्छ, चढ्दो उमेरमा हुँदैन। त्यसैले गाउँ र देशको सेवा गर्ने अठोट गरी आमाको आशीर्वाद मुटुभरि बोकी मर्स्याङ्दीको तिरैतिर चञ्चल आँखाभरि सुन्दर सपना र चुलबुल मनभरि उकुस मुकुस असीमित चाहना सङ्गाल्दै लमजुङ बजार हुँदै पैदल यात्रा गरी सपनाको संसार काठमाडौँ आइपुगेको थाहा नै हुँदैन। साहस र आँट गरे के असम्भव हुँदो रहेछ? मनाङ जिल्लालाई सबै सामु परिचित गराउन 22 वर्ष अघिदेखि श्रव्य दृश्य मार्फत अथक प्रयास गर्नुभएका त्यही छिटो कर्म गुरुङ आफ्नो ठाउँलाई संसार सामु चिनाउन सिङ्गो मनाङ क्यामेराभित्र बटुलेर गीतको बोलहरूमा बाँडफाँड गरी यहाँहरू समक्ष ल्याउन पाउँदा धेरै अगाडिदेखिको सोच पुरा गर्न उपहार स्वरूप तपाईँ हाम्रो सामु सौगात तिलिचो ताल पहिलो एल्बम यहाँहरूमा समर्पित छ।
यो वेलकम भनेको ठाउँ लमजुङ जिल्ला र मनाङ जिल्लाको सिमाना हो। यस ठाउँबाट मनाङ जिल्ला सुरु हुन्छ। तल्लो मनाङको गाउँहरू जस्तै ताल, धारापानी, थाङ्चे, बगरछाप, तानक्युङ, लारामराङ, थाङ्सो, सल्लाघारी, कोदो, नर्फु जाने बाटो, सदरमुकाम चाएमे, तलङकुङ, ब्राताङ, ढुकुरी पोखरी आदि। त्यो देखिने गाउँ नरगाउँ हो। नरगाउँको नारीहरू आफूले लगाउने कपडा आफै बुन्छन्। भारी बोक्दै हातले भेडा च्याङ्राको ऊन बाट्दै एकचोटिमा दुईवटा काम गर्छन्। साह्रै मेहनती छन् नरगाउँका नारीहरू। ऊ त्यो पहाडको टुप्पोमा झ्याम्म देखिने फुगाउँ हो। त्यो गाउँमा आउने जाने एउटै मात्र ढोका छ। चोर डाकाको डरले सबै गाउँलेहरू मिली सुरक्षाको लागि पहाडको टुप्पोमा गाउँ बसाई एउटै ढोका मात्र बनाएका हुन्। वर्षायामको बेला फुगाउँको बासिन्दाहरू सबैजना त्यो एउटा ढोकामा ताल्चा लगाएर हिमालको फेदीतिर चौरी गोठमा बसोबास गर्न जान्छन् र बेला बेलामा स्थानीय वासीहरू फुगाउँमा चोरी पो भयो कि केही पो भयो कि भनी जाँच पनि गर्न आउँछन् र हिउँदमा सबै फर्केर गाउँमै आउँछन्। हुन त मनाङ जिल्ला 13वटा गाउँ समितिहरू मिलेर बनेको छ। तीमध्ये सातवटा गाउँ उपल्लो भेगमा पर्दछ। यसै भेगमा रहेको एउटा गाविस मनाङ गाउँको नामबाट जिल्लाको नाम रहन गएको हो। यी गाविसहरूमा मनाङका परम्परागत, धार्मिक, सांस्कृतिक एवं प्राचीन महत्त्वको सामग्रीहरू पाइन्छ। हाम्रो देशकै गौरव बोक्ने संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल यही जिल्लामा पर्दछ। देशकै प्रमुख नदीहरूमध्ये एक मर्स्याङ्दी यसै जिल्लाबाट बग्छिन्। उपल्लो मनाङ वासीहरूले बोल्ने भाषा मनाङ्गे भाषा हो। तल्लो मनाङमा विभिन्न जनजातीय भाषाहरू बोल्ने गरिन्छ। यो धनुषबाण अड्केको पहाडको नाम हो स्यागुङ्ने। यो स्यागुङ्ने पहाडमा एउटा गुफा पनि छ। यो पहाड र गुफाले आआफ्नै कथा बोकेका छन्। परापूर्वकालमा एक सिकारीले मृगलाई तीर हानेछ। तीर लागेपछि मृग देखिएनछ। सिकारीले यताउता मृग नदेखेपछि आफ्नो कुकुरलाई मृग खोज्न पठाएछ। कुकुर पनि नफर्किएपछि सिकारी आफै खोज्न हिँडेछ। खोज्दै जाँदा स्यागुङ्ने गुफामा पुगेछ। चराचुरुङ्गी, कुकुर, घाइते मृग र अन्य जनावरहरू मेलारेपाको प्रवचन र गीत सुनेर आनन्दमग्न भएको देखेर आश्चर्यमा सिकारी परेछ। मेलारेपाको कुरा सुनेपछि सिकारीलाई आत्मग्लानि भएछ र पश्चाताप गर्न आफ्नो धनुष बाण फ्याँकी मेलारेपाको शरणमा परेछ। सिकारीले फ्याँकेको सोही धनुष बाण पहाडमा अड्केको आज पनि देखिन्छ। उक्त सिकारीको नाम क्यारा गुम्बो दोर्जे हो। हिमालको काखमा सिरिरी बतास चल्ने मर्स्याङ्दीको बगरमा देशकै गौरव बोक्ने तिलिचो ताल, हिमतालहरूमध्ये संसारकै अग्लो ठाउँमा शान्तिको ध्वनि छर्दै सब्जे खोला मिसिएर मर्स्याङ्दीमा उर्लिएको, वनपाखामा डाँफे नाउर साउती गर्दै गाउँदै नाचेको, सुख दुःख बिसाएर मनाङवासीहरू मेथाखेल, लोसार, यार्तोङ मेलामा हातमा फ्राङमाको माला ओम माने पेमा जप्दै रमाएको हेर्न गायक चन्द्र कुमार दोङ र मोडल मिनसागर लामासँग भेटौँ न त। हिमाली भेगमा पाइने यो देखिएको टुसो एर्सा गुम्बा हो। एर्सा गुम्बा भनेको टिबेटियन भाषा हो। यो वर्षायाममा घाँस र हिउँदमा किरा बन्छ। वनपाखामा अनेकौं जातिको च्याउहरू प्रशस्तै पाइन्छ। विशेष गरी वर्षायाममा च्याउहरू हुने गर्छन्। यो देखिएको पहाड पनि पुसेब्रा हो। पुसेब्रा भनेको स्थानीय भाषामा देउता बस्ने ठाउँ हो। यो पहाड करिब 4980 मिटर उचाइमा छ। यो पहाडको आफ्नै कथा छ। परापूर्वकालमा पहाडको टुप्पोमा तल गाउँहरूबाट चराचुरुङ्गी र बाँदरहरूले खेतबारीको पहिलो अन्नपात र फलफुल त्यस ठाउँमा पुर्याउँथे रे बुढापाकाहरूको भनाइ छ। स्थानीयवासी कर्म गुरुङ त्यस ठाउँमा पुग्दा अचम्ममा परेछन्। त्यो ठाउँबाट मनाङ जिल्लाका खोला नाला सबै देखिने रहेछ। चारैतिर हिमालहरू जस्तै मनासुलु, पिसाङ पिक, प्लुटोन हिमाल, अन्नपूर्ण, धौलागिरी आदि आदि। यो ठाउँ पर्यटकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण अनुपम हिमालको दृश्यहरू अवलोकन गर्न सक्ने ठाउँ रहेछ भन्ने कर्म गुरुङले संसारमा शान्ति छाओस् भनी एउटा बुद्धको झन्डा त्यो पहाडको टुप्पोमा गाडेका पनि छन्। यो देखिएको गुम्बा बोसो गुम्बा हो। यो गुम्बाको पनि आफ्नै किंवदन्ती छ। परापूर्वकालमा एउटा महान शक्तिशाली लामा यो गुम्बामा बस्थे रे। लामाको देहान्तपछि लामाको आत्मा भड्किएर सबै गाउँलेहरूलाई दुःख दिन थाल्यो। हुरी बतास आउने, वर्षात नहुने, जसको कारणले गाउँलेहरूमा हाहाकार मचियो। यो समस्याबाट मुक्त पाउन त्यसै गाउँको ठूलो लामाले गाउँलेहरूसँग सल्लाह गरी गाउँलेहरू सबै मिली नाचगान गरी लामाले पूजा गरी शक्तिशाली लामाको शिलामूर्ति बनाएपछि सब ठिक भएछ। अहिले पनि र यो चलन आज पनि छ। यो देखिने गुम्बा टासी लाकाङ गुम्बा हो। यसको पनि आफ्नै कथा छ। परापूर्वकालमा एउटा लामा बुद्ध धर्म प्रचार गर्दै विभिन्न ठाउँमा गुम्बाहरू बनाउँदै जाँदा अन्तिम गुम्बा टासी लाकाङ गुम्बा बनाएपछि आफू पनि त्यसै गुम्बामा बस्न थाले। उक्त गुम्बा बनाउने लामा खेटो लोप्साङ हुन् र यो देखिएको झरना ढुक्चु हो। मनाङवासीहरू आफ्नो जन्मथलो छाडेर सहरमा बसोबास गरे पनि आफ्नो परम्परा, कला, संस्कृति बचाउन आफ्नै वेशभूषा र पहिरनमा पर्वहरू मनाउँछन्। जस्तो मेथा खेल, यार्तुङ नाच यसरी मनाउँछन्। आन्तरिक पर्यटनको पनि गन्तव्य स्थल बनोस् मनाङ जिल्ला। यही हाम्रो शुभकामना छ। यही हाम्रो शुभकामना छ। यही हाम्रो शुभकामना छ।